नमस्कार। आज कोशी प्रदेशको चौथो लेभलको रिटेन पेपरको सी सेक्सनमा सर्ट क्वेसन राखिएको छ, जसमा म्याथ सिलेबसमा म्याथ राखिएको छ। 6वटा बुँदामा 11वटा टपिक राखिएको छ र 11वटा टपिकबाट डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक टपिकबाट 4-4 मार्कको क्वेसन, त्यो 4वटा क्वेसन 5-5 मार्कको क्वेसन सोधिन्छ। 20 मार्कको क्वेसन हुन्छ, 5 मार्कको क्वेसन, 4वटा क्वेसन। अनि यसमा पहिलो बुँदामा हाम्रो बेसिक अपरेसन अफ म्याथमेटिक्स, गणितको आधारभूत क्रियाहरू र युनिटरी मेथड रहेको छ, जसमध्ये यहाँ हामी थोरै थोरै डिस्कस गर्न गइरहेछौँ। भोलिदेखि सेट प्रोभाइड गरौँला। त्यो सेटमा चाहिँ सेटमा जुन क्वेसन हुन्छ त्यो क्वेसन सँगसँगै हरेक टपिकको डिप लेभलमा गएर एक्सप्लेनेसन गर्छु। यहाँ हेर्नुहोस्, बेसिक अपरेसन अफ म्याथमेटिक्समा के हुन सक्छ त? हाम्रो जहिले पनि बेसिक्समा के हुन्छ? एडिसन अनि सबट्र्याक्सन, मल्टिप्लिकेसन एन्ड डिभिजन। अनि यसमा पनि के हुन्छ? जस्तै 3 प्लस एडिसनमा 3 प्लस माइनस 2, अनि यहाँ के हुन्छ? 3 यो प्लस र माइनस मल्टिप्लाई गर्यो भने के हुन्छ? माइनस, अनि 2 is equal to 1। तपाईँलाई के थाहा होला, दुईटा सेम एडिसन सबट्र्याक्सनमा दुईटा सेम साइनको प्लस र प्लसको मल्टिप्लाई गर्यो भने प्लस र सेम साइन माइनस र माइनसको मल्टिप्लाई गर्यो भने के हुन्छ? माइनस। र दुईटा डिफ्रेन्ट साइनको मल्टिप्लाई गर्यो भने plus into minus is equal to minus र minus into plus is equal to minus। मतलब दुईटा सेमलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? यहाँ प्लस, दुईटा सेमलाई मल्टिप्लाई गर्यो भने प्लस र दुईटा डिफ्रेन्ट डिफ्रेन्टलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? माइनस। यो भयो हाम्रो बेसिक। बेसिकमा पनि अर्को के सोध्न सक्छ? जस्तै बेसिकमा अझै के सोध्न सक्छ? बदमासको रुलमा सोध्न सक्छ। यसकै युनिटरी मेथडमा अहिले गएको छैन है। यहाँ अहिले यो बदमासको रुलमा पनि सोध्न सक्छ। BODMAS, मतलब पहिलो ब्राकेट्स, त्यसपछि अफ, अफ भनेको को, त्यसपछि डिभिजन, त्यसपछि मल्टिप्लिकेसन, त्यसपछि एडिसन, त्यसपछि सबट्र्याक्सन। थोरै एउटा सानो उदाहरण हेरेर लिएर हेरौँ, इक्जाम्पल लिएर। त्योभन्दा पहिलो ब्राकेटमा के हुन्छ? फेरि तीनवटा ब्राकेट हुन्छ, एउटा बिग ब्राकेट, मिडल ब्राकेट अनि त्यसपछि स्मल ब्राकेट, अनि क्लोज, बिग ब्राकेट क्लोज हो। यसमा के हुन्छ? पहिलो जहिले पनि स्मल ब्राकेटको क्रिया हुन्छ, अपरेसन हुन्छ र त्यसपछि के हुन्छ? मिडल ब्राकेटको क्रिया हुन्छ र लास्टमा के हुन्छ? बिग ब्राकेटको क्रिया हुन्छ। त्यसपछि अफ को, त्यसपछि डिभिजन, त्यसपछि मल्टिप्लिकेसन, एडिसन एन्ड सबट्र्याक्सन। एउटा इक्जाम्पल थोरै लिएर हेरौँ। 18 minus 12 plus big bracket open, then 3 middle bracket open 8, then small bracket open 72, 72 divide by 24, small bracket close, middle bracket close, big bracket close, divide by 3 of 8। ल यो हेरौँ, यसमा के हुन्छ? 18, यो यसको किनकि पहिलो ब्राकेटको हामी गर्ने, ब्राकेटमा पनि के कसको पहिलो? स्मल ब्राकेटको त पहिलो, यसलाई यतिकै रहन दिने। 18 minus 12 plus big bracket यतिकै रहन्छ, 3 मिडल ब्राकेट ओपन 8। अब यसको डिभाइड गरौँ भने 24 ले 72 मा डिभाइड गरौँ भने कति हुन्छ? 3। अब यसमा त अपरेसन सकियो। अब हुने के? यहाँ केही छैन भने जहाँ केही हुँदैन त्यहाँ मल्टिप्लाई, अनि middle bracket close, big bracket close, divide by 3, अनि अफको अहिले अफै रहन दिने, अफ 8 यति यही मल्टिप्लाई गर्दा बाहिर छ भने यही मल्टिप्लाई गर्दा पनि हुन्छ, तर अहिले रहन दिने। त्यसपछि के हुन्छ? 18 माइनस माइनस 12 प्लस, अनि यो र यो मल्टिप्लाई हुन्छ, बिग ब्राकेट ओपन 3, अनि फेरि यहाँ केही छैन मल्टिप्लाई, अनि यो 8 into 3 is equal to 24, अनि big bracket close divide by 3 अनि अफ 8। एगेन यहाँ is equal to 18 minus 12 plus 3, अनि होइन यहाँ हाम्रो यो अपरेसन सकियो, सक्ने बित्तिकै यसलाई हटाइदिने। यहाँ हेर्नुहोस्, यो यहाँ साइन अगाडि थिएन हामी प्लस हाल्यौँ, यहाँ साइन थिएन प्लस हाल्यौँ, होइन मल्टिप्लाई हाल्यौँ, यहाँ साइन थिएन हामी मल्टिप्लाई हाल्यौँ, तर यहाँ प्लस छ अलरेडी साइन छ भने त्यही साइन हुन्छ र यो र यो मल्टिप्लाई गर्यो भने कति हुन्छ? 72 डिभाइड बाई 3 अफ 8। अब हामी हेऱ्यौँ यहाँ अफको क्रिया हुन्छ, अब थोरै तल हेरिन्छ कि हेरिँदैन, यहाँ के भइहाल्छ 24, यसले फेरि डिभाइड गर्दा कति हुन्छ 3, अनि यो र यो 3, यो प्लस भयो र यो प्लस भयो, दुइटै जोडेर 21 माइनस 12 is equal to 9, हाम्रो एन्सर 9 भइहाल्छ। यस्तो क्वेसन पनि तपाईलाई सिम्पल लेभलमा यस्तो क्वेसन दिन सक्छ। नेक्स्ट हाम्रो युनिटेरी मेथड हो। थोरै यसको यही मैले टपिकै पढाउन खोजेको होइन, जस्ट माथि माथि सर्फेसली तपाईलाई इन्फर्मेसन दिएको हो। यो डिफ्रेन्ट डिफ्रेन्ट लेभलको टफ लेभल पनि र सर्फेसली पनि क्वेसन यसबाट म सेट बनाएर दिइरहेछु र त्यसबाट के हुन्छ, त्यसमा के हुन्छ डिपली क्वेसन हुन्छ भने डिपमा एक्सप्लेनेसन गरौँला र सर्फेसली हुन्छ भने सर्फेसली गरौँला। यसमा हेर्नुहोस् युनिटेरी मेथड छ, अर्को के छ युनिटेरी मेथड। त जहिले पनि युनिटेरी मेथड भनेको युनिटको कुरा हुन्छ, जहिले पनि के को हुन्छ युनिटको कुरा हुन्छ। युनिट भनेको जहिले पनि तपाईलाई वानमा कन्भर्ट गर्नुपर्ने हुन्छ र युनिटेरी मेथड भने एक एक नियम एउटा एउटामा कन्भर्ट गरेर जसलाई सोल्भ गरिन्छ त्यसलाई भन्छ के युनिटेरी मेथड। त हामी जस्तै एउटा मार्कर छ, मार्करको प्राइस 12, एउटा मार्करको होइन ल 12वटा मार्करको प्राइस 144 छ हैन। अनि भन्छ कि 120 यो पिसको यति पिसको आरएस यति छ भने 12 पिसको यति छ या 1 दर्जनको यति छ भने यो 100 आरएस 120 मा कति आउँछ? अनि तपाईलाई एउटामा कन्भर्ट गर्नुपर्छ, एउटाको कन्भर्ट गर्दा कति भइहाल्छ डिभाइड हो। यसमा अब फेरि के भयो, डिभाइड र मल्टिप्लाई कति बेला गर्ने त्यो थाहा हुनलाई तपाईलाई डाइरेक्ट र इन्डाइरेक्ट प्रोपोर्सन थाहा हुनु पर्यो, डाइरेक्ट छ कि इन्डाइरेक्ट छ। अब एउटा घटाएपछि अर्को बढिरहेछ भने इन्डाइरेक्ट भयो, एउटा घटिरहेछ अर्को पनि घटिरहेछ भने त्यो डाइरेक्ट भयो। यहाँ हेर्नुहोस् एउटा 12वटाको 12वटाको 144 पर्छ भने एउटाको त ओभियसली कम पर्छ, त्यो डाइरेक्ट हो। यसमा के हुन्छ उता गएर डिभाइड हुन्छ, जसमा इन्डाइरेक्ट हुन्छ त्यो इन्भर्स हुन्छ। इन्भर्स भनेको मल्टिप्लाई हुन सक्थ्यो, मल्टिप्लाईवाला डिभाइडमा जान सक्थ्यो, डिभाइडवाला मल्टिप्लाईमा जान सक्थ्यो, त्यसरी इन्डाइरेक्टमा हुन्छ। यहाँ हेर्नुहोस् एउटा सोलुसन गरेर हेरौँ। यो if 8 main, अनि क्वेसन जहिले पनि म क्वेसन चाहिँ दुईटै ल्याङ्ग्वेजमा दिन्छु, नेपाली र इङ्ग्लिस दुईटैमा। तपाईलाई यहाँ के हुन्छ प्र्याक्टिस हुन्छ यो नेपाली र इङ्ग्लिस दुईटैबाट, र त्यहाँ गएर परदेशहरूमा के हुन्छ क्वेसन चाहिँ जहिले पनि नेपालीमा मात्र सोध्ने गरिन्छ र इङ्ग्लिसमा पढेको विद्यार्थीहरू जुन खरिदार लेभलमा हुन्छ त्यो तलै लेभलबाट पढेको हुन्छ, 10 11 12 सम्म म्याथमेटिक्स के इङ्ग्लिसमै म्याथमेटिक्स पढेको हुन्छ, उनीहरूको लागि अप्ठ्यारो भइरहेको हुन्छ। त्यही भएर यहाँ एउटा यसरी नै मैले सेटमा लेख्छु नेपाली र इङ्ग्लिस दुइटै, तपाईँ जुनबाट हुन्छ त्यसबाट गर्नु र यहाँ सिक्ने कोसिस गर्नु। तपाईँले म्याक्सिमम चान्सेस छ परदेशमा नेपालीमै सोध्छ, तपाईँलाई इङ्ग्लिसमा मात्र आउँछ, नेपालीमा गाह्रो भइरहेछ भने यहाँबाट सिक्ने। ट्रान्सलेसन पनि यहाँ दिएको छ। 8 मेन, यहाँ हेर्नुहोस् युनिटेरी मेथडको सानो गरौँ। 8 मेन जुन छ, 8 men can complete a task in 15 days। 8 जना मान्छे जुन छ मेन 15 दिनमा गरिरहेछ। यहाँ हेरौँ कुनै काम 15 दिनमा गरिरहेछ, एउटा कुनै काम छ त्यसलाई 15 दिनमा गरिरहेछ। हेर्नुहोस्, 8 जना 15 दिनमा गरिरहेछ, एकजना अभियसली कति दिनमा गर्नुपर्ने? बढी दिनमा। यो उल्टो भयो, एउटा घटिरहेछ एउटा बढिरहेछ, यो इन्डाइरेक्ट हो, डाइरेक्ट होइन। एउटा घटिरहेछ, यसलाई म 1 गरेँ भने ओभियसली योभन्दा 15 दिनभन्दा बढी लाग्छ। डे छ यो भने यो 15 दिनभन्दा बढी लाग्छ। 8 जना मिलेर 15 दिनमा काम गर्नुपर्ने छ भने एकजनालाई ओभियसली बढी दिनमा लाग्छ। बढी भनेको मल्टिप्लाई गर्नुहोस्, 15 इन्टु 8, यो यसलाई भन्छ indirect. How many days will 12 men take to complete the same task working at the same rate? त्यही रेटमा मान्छे काम गरिरहेछ भने 12 जनालाई कति दिन लाग्ला? हेर्नुहोस्, मैले एउटा कन्भर्ट गरिदिएँ, एउटामा युनिटमा कन्भर्ट गरिदिएँ। युनिटरी मेथड भनेको युनिटमा कन्भर्ट गरिदिएँ मैले। युनिटमा कन्भर्ट गर्दा अब भन्छ 12 मेन, यहाँ त मेन थियो 12 मेन, यसलाई पनि लङ्ग्वेजमा लेख्नुपर्छ है, यतिकै लेख्न मिल्दैन, लङ्ग्वेजमा लेख्नुपर्छ, म गर्छु। 12 मेन, 12 मेन भनेको कति? अब त यहाँ बढी भयो, त्यहाँ कम लाग्नुपर्ने, कम लाग्नुपर्ने के डिभाइड, यसलाई काट्नुहोस्, 4ले काट्दा 3, 4ले काट्दा यो 2, यसले 3ले काट्दा के 5, अनि 5 2 जा 10, 5 2 जा 10, 10 डेज। यो के हुन्छ? 10 डेज लाग्छ। यसरी क्वेसन दिन सक्छ तपाईँलाई। यो त एकदम सिम्पल लेभल भयो, इजी लेभल भयो। यसमा टफ लेभल पनि क्वेसन दिन सक्छ युनिटरी मेथडबाट, र टफ लेभल क्वेसन पनि म सेटमा राखेको छु, 26-30वटा सेट छ, हेर्नु होला। नेक्स्ट के छ? Fraction, decimal and percentage. हेर्नुहोस्, फ्र्याक्सनमा के हुन्छ? फ्र्याक्सनमा के हुन्छ? फ्र्याक्सनमा तपाईलाई यहाँ फ्र्याक्सनमा जस्तै 7/3, यसलाई भन्छ के? फ्र्याक्सन। 5/2 जुन कट्दैन, ओभियसली कट्दैन, त्यसलाई के भन्छ? रिमाइन्डर 0 आउँदैन, त्यसलाई के भन्छ? फ्र्याक्सन। जस्तै 10/3 हैन, यसलाई कट्नुभयो भने कति आउँछ? पोइन्टमा आइहाल्छ, रिमाइन्डर 0 आउँदैन, त्यसलाई के हुन्छ? फ्र्याक्सन। कुनै दुईटा एउटा नम्बरले अर्को नम्बरमा डिभाइड दिँदा रिमाइन्डर 0 आइरहेको छैन भने त्यसलाई के भन्ने? फ्र्याक्सन। र डेसिमल भनेको त्यही फ्र्याक्सनलाई डेसिमलमा पोइन्ट हालेर बनाउनु भनेको डेसिमल हो। र यसबाट फ्र्याक्सनबाट पनि अब यसैलाई तपाईलाई यसमा के गर्नु हुन सक्छ, त्यो जुन बदमासको रुल थियो नि त्यसमाबाट रिलेटेड पनि दिन सक्छ। जस्तै 7/3 मैले लेखेँ प्लस 5/2, अनि यसमा के हुन्छ? एलसिएम लिनुपर्ने हुन्छ हैन। तपाईलाई एलसिएम आउँदैन भने त्यो पनि हामी सिकाउला, म नै सिकाउँछु, म सिकाउँछु यो। अनि यो हेर्नुहोस्, यो दुइटै लाइक फ्र्याक्सन छैन भने, दुइटै एकअर्कासँग मिलिरहेको छैन भने यसमा दुइटै मल्टिप्लाई भइहाल्छ अनि 6 आउँछ। त्यसपछि 7 मल्टिप्लाई यो 3 ले यसमा डिभाइड दिनुभयो 2 प्लस यो 5 यहाँ आयो, अनि मल्टिप्लाई 2 ले यसमा डिभाइड दिँदा 3, अनि कति भइहाल्छ? 7 दुना 14, अनि 14 plus 15 by 6 is equal to 29 by 6। यो टाइपको क्वेसन हो। यसैलाई पनि यो लेभलमा पनि यो तरिकाले पनि लेख्न सक्छ। 6 चौक 24 माथि 5 अनि 6, यो एन्सर हो। यो टाइपको पनि यो लेभलमा पनि तपाईलाई यही माथि यही दिएर तपाईलाई अपरेसन गर्न भन्छ। अब डेसिमल, यसलाई नै डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने, यसलाई डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने 29/6 भनेको 6 चौक 24 र यो 5 अनि 50, 6 अठे 48 र यो 2, अब यो 3 3 आउँछ, 3 3। अनि यसलाई राउन्ड अप पनि गर्न सकिँदैन। राउन्ड अप भनेको 5 भन्दा पोइन्ट भन्दा उता 5 5 5 भन्दा माथि आइरहेछ, 6 6 आइरहेछ भने त्यसलाई एक यो 1 लेटर यहाँ 5 6 हुन सक्थ्यो, एक बढाएर लेख्नु पर्ने हुन्छ। यो भयो हाम्रो डेसिमल। र पर्सेन्टेज भनेको जहिले पनि तपाईँ टोटलमा तपाईँ कति ल्याउनु भयो त्यो के हो? पर्सेन्टेज। हामी पर्सेन्टेजको थोरै एउटा हेरौँ। जस्तै पर्सेन्टेज निकाल्छ भने कसरी निकाल्नु पर्ने हुन्छ। जस्तै तपाईँले 75 मार्क टोटल मार्क तपाईँको सब्जेक्टको तपाईको सब्जेक्टको 75 मार्क छ। तपाईले स्कोर गर्नुभएको मार्क छ 42.5। यसलाई अनि एउटा अर्को कुरा, यहाँ जति पनि या आजै मात्र होइन, जति पनि क्वेसन तपाईले अनलाइनमा सोध्नुस्, अनलाइन क्लासमा सोध्नुस् या जहाँ सोध्नुस्, जति पनि क्वेसन हुन्छ 10 क्लास लेभलसम्मको यहाँ सोध्ने, खरिदारमा सोध्ने भनेको हुन्छ कि सिम्पल क्यालकुलेटर युज गर्न सकिन्छ, तर विदाउट क्यालकुलेटरको बन्छ है। यहाँ हेर्नुस्, अनि तपाईले स्कोर गरेको पर्सेन्टेज कति छ, स्कोर तपाईले कति पर्सेन्टेज ल्याउनु भयो, मार्कको पर्सेन्टेज कति छ, यानि यहाँ स्कोर गरेको तपाईले कति 42.5 र कतिमा 75 मा। यसलाई पोइन्ट छ भने हटाउनलाई के गर्नु, माथि 10 दुईटैलाई 10 10 ले मल्टिप्लाई गर्दाखेरि यो कति भइहाल्छ 42 5 अनि 750। अनि यसलाई पर्सेन्टेजमा लग्नु पर्यो भने के हुन्छ, जहिले पनि 100ले मल्टिप्लाई गरेर पर्सेन्टेज लेख्नुपर्छ। अब यो हेर्नुस्, फेरि तपाईले यहाँ काट्नु पर्ने छ। म फेरि भन्दैछु, काट्ने तरिका पनि तपाईको हातमा हुनु पर्यो कि कसरी काट्ने, या तपाईको दिमागमा हुनुपर्ने टूले कसरी काटिन्छ, टूले डिभाइड जाने नम्बर कुन कुन हो, थ्रीले डिभाइड जाने नम्बर कुन कुन हो, या फोरले डिभाइड जान्छ कि जाँदैन कसरी थाहा पाउने, सिक्सले कसरी थाहा पाउने, सेभेनले कसरी थाहा पाउने, एटले कसरी थाहा पाउने, इलेभेनले कसरी थाहा पाउने, यति कुरा कम्तीमा इलेभेनसम्म पनि याद हुनु पर्यो। जस्तै मैले यहाँ फाइभले पनि काट्न मिलो कि, तर मलाई हेर लाग्दैछ यो 25ले कट्छ। जस्तै 25ले काट्यो भने कति रहन्छ, 25 1 जाला 7 25 अनि 70 रह्यो, अनि 175 भइहाल्छ। 175 भनेको कति, 7ले 25 सत्य 175, अनि यो 25ले कति हुन्छ 30, यो 0 यो 0 क्यान्सल, अनि कति भइहाल्छ 170 डिभाइड बाई 3, अनि यो 5 तिया 15 र यो 2 20, अनि 6 3 18 पोइन्ट फेरि 18 18 6 6 हो। यहाँ राउन्ड अप गर्न मिल्यो, यति पर्सेन्ट तपाईँले स्कोर गर्नुभएको छ भनेर निस्किन्छ। फेरि यो भिडियोमा के भन्छु, तपाईलाई नम्बर काट्न आउँदैन भने 3ले डिभाइड कसरी जाने, 4ले कसरी जाने, 11ले 13ले कसरी जाने, 9ले कसरी जाने, 8ले कसरी जाने, हुँदैछ रेकर्ड, त्यो पनि के गर्छु तपाईलाई सिकाउँछु है। नेक्स्ट थोरै थोरै गर्दै जाउँ। यहाँ अर्को छ प्रोफिट लस एन्ड डिस्काउन्ट हो। यसमा के हुन्छ, जहिले पनि तपाईलाई यहाँ यो कुरा आयो भने तपाईलाई तीनवटा कुराको रिलेसन थाहा हुनु पर्यो, के माथि हुन्छ, के तल हुन्छ, केमा डिस्काउन्ट हुन्छ, केमा प्रोफिट हुन्छ, केमा लस हुन्छ, त्यो कुरा थाहा हुनु पर्यो। तपाईलाई पहिलो एमपी एउटा थाहा हुनु पर्यो, मार्क प्राइस, अंकित मूल्य। यहाँ इङ्ग्लिसमा मात्र होइन है, नेपालीमा पनि म मुखले भन्दैछु, बुझ्नुस्। प्रोफिट भनेको नाफा, लस भनेको घाटा र डिस्काउन्ट भनेको छुट। एमपी भनेको मार्क प्राइस हो। एमपी को तल एमपीमा डिस्काउन्ट दिइन्छ, एमपीमा के हुन्छ, डिस्काउन्ट दिइन्छ हो। अब यो डिस्काउन्ट पनि एउटा एमाउन्टमा हुन्छ, अर्को एउटा एमाउन्टमा हुन्छ, अर्को पर्सेन्टेजमा हुन्छ। एमपीमा यति पर्सेन्ट छुट दियो या एमपीमा यति एकाउन्ट छुट दियो, यति मतलब एकाउन्ट भनेको पैसा, जस्तै 100 रुपियाँ, 200, 150, 120 छुट दियो, 30 रुपियाँ छुट दियो, या पर्सेन्टेज भनेको 5%, 10%, 20%, 30% त्यसरी छुट दियो भनेर लेखिन्छ। त्यसपछि यसमा जब डिस्काउन्ट दिइन्छ त्यसपछि आउँछ एसपी, एसपी आउँछ, एसपी। अब एसपी आएपछि एसपीमा अब एसपी कोसँग तुलना गर्ने, सिपी। एसपी भनेको सेलिङ प्राइस, बिक्री मूल्य, अनि क्रय मूल्य, क्रय यो कोस्ट प्राइस। कोस्ट प्राइसमा के हुन्छ, कोस्ट प्राइसमा के हुन्छ, प्रोफिट हुन्छ या लस हुन्छ या इक्वल रहन्छ, ठिक छ। र प्रोफिट पनि एउटा एमाउन्टमा हुन्छ यो दुइटै, अनि अर्को पर्सेन्टेजमा हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो रिलेसन जबसम्म तपाईलाई थाहा हो, यसैमा अब ट्याक्स छ तर भ्याट छैन, भ्याट दियो भने के हुन्छ हो, यसमा भ्याट लाग्छ, यसमा के हुन्छ, भ्याट लाग्छ। यसमा प्रोफिट लस हुन्छ, सिपीमा प्रोफिट लस हुन्छ, एमपीमा डिस्काउन्ट दिइन्छ र एसपीमा भ्याट जोडेर फेरि एसपी विथ भ्याट आउँछ, एसपी विथ भ्याट आउँछ।
यहाँ भ्याट पनि के हुन्छ तपाईलाई एकाउन्टमा दिन सक्छ या कि अर्को केमा दिन सक्छ, पर्सेन्टेजमा दिन सक्छ है। अब यहाँ एउटा थोरै सानो क्वेसन गरेर हेरौँ। हैन, यसलाई नकाटौँ, यसैमा गरेर सिपी एउटा क्वेसन गरेर हेरौँ। एउटा क्वेसन के हेरौँ, यहाँ जस्तै यहाँ यहीँबाट गरौँ, देखिन्छ, यहाँ देखिन्छ। यहाँ हेर्नुस्, जस्तै एमपी कुनै वस्तुको कुनै चिजको 260 हो, अनि डिस्काउन्ट पर्सेन्ट भनेको 10% हो र प्रोफिट तै पनि प्रोफिट उसलाई 17% आइरहेछ भने, 17% आइरहेछ भने यसलाई अब काटौँ, 17% आइरहेछ भने तपाईलाई भन्छ सिपी निकाल्नुस्, सिपी निकाल्नुस्। अब यहाँ हेर्नुस्, हेयर अब सिपी निकाल्नलाई पहिलो डिस्काउन्ट दियो, डिस्काउन्ट दिएपछि के आउँछ, एसपी आउँछ। यहाँ भ्याटको कुरा भएको छैन, यति यो कुरा नगरौँ। त्यसपछि एसपी आउँछ भनेको यसमा 10% of 260 means what, 10 into 260। अनि यसलाई पर्सेन्टेज हटाइयो, यसलाई के गर्ने, डिभाइड। अनि यसमा के हुन्छ, यो र यो जिरो क्यान्सल, यो जिरो यो जिरो तलमाथि जिरो जिरो क्यान्सल, 26 भयो के डिस्काउन्ट। मिन्स यसबाट यति घटाउनु भयो कति आउँछ, एसपी आयो हाम्रो, घटाउने है, यसबाट यो घटाउने, अनि आयो हाम्रो कति 234 हो। यो भयो हाम्रो एसपी। हामी के लेखेका थियौँ कि सिपीमा जहिले पनि के हुन्छ, लस हुन्छ या कि प्रोफिट हुन्छ हो। अब यसमा के भएको छ, 17% प्रोफिट भएको छ। त हाम्रो जहिले पनि के आउँछ, यसमा प्रोफिट लस, यसमा प्रोफिट भयो, सिपीमा प्रोफिट भयो भने प्लस भएर एसपी आउँछ, सिपीमा लस भयो भने सिपीको लस, सिपी माइनस लस गरेर एसपी आउँछ। सरी, 234 मा कति भएको छ, 17% प्रोफिट। अनि एसपी is equal to हाम्रो के हुन्छ, SP is equal to CP plus 17% of CP। यसलाई के गरौँ, or CP is equal to 234 is equal to, अब यो यसलाई पर्सेन्टेज हटाइयो भने के हुन्छ हाम्रो डिभाइड, यो स्पेस छैन लेखौँ यहाँ 100, अनि यो अफलाई हटायो भने को, अनि यो 100 योसँग मल्टिप्लाई भइहाल्छ, किनकि तपाईँले पहिले भने फ्र्याक्सनमा जब सबट्र्याक्सन एडिसनको कुरा आउँछ त्यति बेला एलसिएमको पनि कुरा आउँछ, त्यति बेला गरौँला कसरी एलसिएम लिने। अनि यसलाई 100 सिपी प्लस, अनि यसलाई मल्टिप्लाई गरौँ, सिपिए छ है, यो सिपी छ है, सिपी, अनि यो 17 सिपी, अनि डिभाइड बाई 100, यो 100 योसँग मल्टिप्लाई भइहाल्छ, यो 117 सिपी भइहाल्छ, 100 plus 17 117 CP or 117 CP is equal to 234 into यो डिभाइडमा छ उता गयो भने मल्टिप्लाई, यो पनि कुरा गरौँला, यता डिभाइडमा छ भने उता जाँदा मल्टिप्लाई, यता मल्टिप्लाईमा छ उता जाँदा डिभाइड, यता प्लसमा छ उता जाँदा माइनस, यता माइनसमा छ उता जाँदा प्लस, सबै थोक कन्टिन्युस गरौँला है, सबै थोक यहीँ पढाउन खोजेको होइन, यहाँ मेरो कन्फिडेन्स मात्र हेर्नलाई तपाईँहरू खोज्नुहुन्छ भने हेर्नुहोस् थोरै अनि जज गर्नुहोला। यो सिपी अब यस मल्टिप्लाईमा छ है, 117 सिपीसँग मल्टिप्लाईमा छ, त्यो साइड गयो भने डिभाइडमा हुन्छ। अनि यो कति आयो 200, यो 117, यो 117 ले काट्दा कति आउँछ 2, 2 into 100 is equal to 200, मतलब सिपी is equal to हाम्रो कति आयो 200। एन्सर लेख्ने हो। यो हेर्नुहोस् है, यसमा फेरि भन्दैछु ल्याङ्ग्वेज गरिरहेको छैन यसमा, यो बोर्ड सानो सानो मैले फेरि फेरि कट्नुपर्छ, त्यही भएर ल्याङ्ग्वेज गरिरहेको छैन। तर कन्टिन्युस ल्याङ्ग्वेज, जे जे ल्याङ्ग्वेज जहाँ जहाँ हुन्छ सूत्र अनुसार, प्रश्न अनुसार, एकोर्डिङ टु क्वेसन हैन, प्रश्न अनुसार, अनि यहाँ त्यहाँ के लेख्नु पर्ने, फेरि कहाँ लेख्नु पर्ने, सबै थोक गराउँछु है। यो म्याथ यतिकै होइन, 5मा 5 आउने गरी, 5मा 5 आउने गरी तपाईलाई सिकाउँछु है। 5मा 5 आउने गरी तपाईलाई सिकाउँछु। यो केही छुट्दैन। एन्सर कहाँ लेख्नु पर्ने, is equal to.